जबरजस्ती गरेको केसलाई त बलात्कार भनिन्छ नि। आफू खुसी जाने राणलाई बलात्कार केस भनेर चाहिँ यत्रो खेलाडी फसाउन पाइन्छ? एउटा महिलाले गर्दाखेरि सिङ्गो नेपालको बदनाम भइरहेछ, नेपालीको बदनाम भइरहेछ भने त्यत्रो पढेको मान्छेले दुई शब्द बोल्न सक्दिनँ थियो? त्यो आफू खुसी के त्यसलाई जबरजस्ती तानेर लग्यो सन्दीपले? ऊ त आफू खुसी छिरेको हो नि। अब यसलाई चाहिँ भाटे कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो क्या। हुन त केही अभियन्ता छन् जुन त्यो के भन्ने के गाली गर्न पनि मुखै चाहिँ ऊ हुन्छ जस्तो लाग्छ क्या।
गौशाला 26 लाई त्यही त यहीँनिर दिदी।
जसले सन्दिप लामिछानेको नाम हटाउने हिम्मत गर्यो त्यो पनि सन्दिप लामिछाने विरुद्धको मान्छे हो। जसले जेसुकै गर्नु म सिधै भनिदिन्छु। होइन भने एक्कासी आएर यदि क्रिकेट खेलभित्र खेलाडीभित्र सन्दिप लामिछानेलाई माया गर्ने कुनै पनि व्यक्ति थियो भने त सन्दिप लामिछाने पक्षमा लाएर अब त आन्दोलनतिर लानु पर्थ्यो नि। नामाकरणै हटाउनु भने यहाँ त ठुलो षड्यन्त्र छ नि त। देशको गहना देश चिनाउने सन्दिप लामिछाने जस्तो मान्छेलाई अहिलेको खेलबाट नाम हटाउन लगाउनु भनेकै उसको पनि अब उल्टो दिन सुरु हुनु हो। जुन गौशाला 26 भनेर नामाकरण भइरहेको छ नि, यस्तो मान्छेलाई चाहिँ पेट्रोल हालेर आगो लाउने दिन आओस् न, हामी पनि लाउँछौँ क्या। नेपाल चिनाउने काम अहिलेका पदमा बसेका गृहमन्त्री र प्रधानमन्त्री, राष्ट्रपति यस्ता नालायकहरूले पनि गर्न नसकेको काम चाहिँ सन्दिप लामिछानेले गरेर विश्वमा देश चिनाएको थिए, राष्ट्र चिनाएको थिए र हामी नेपाली हौँ है भनेर गर्व गर्ने ठाउँ बनाएका थिए। सन्दिप लामिछाने भाइको जित अवश्य हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ।
ए एक दिन उनको जित हुन्छ।
जब अब अहिले म सिधै भन्नुपर्दा अहिले गृहमन्त्री के हेरेर बसिरहेका छन्? गृहमन्त्री भाषण मात्रै ठुलो हो कि देश ठुलो हो कि मिन्स भएको बेलामा मेरो ब्लडले पशुपतिनाथ रङ्ग्याउन चाहन्छु भन्ने जस्ता राणी सन्दिप लामिछानेको विरुद्ध जानु भने यो राम्रो कुरा हो? यो मान्छे हो, यो महिला हो, यो नेपाली हो, यो कुन जाति, यो कहाँको हो? यो के यो होस्टेलमा राखेको मान्छे आधा रातमा साँझ बिहान के आधारले बाहिर निक्ल्यो? होस्टेलमा बसेको मान्छे बाहिर जान त पाइएन भने त्यो कलेजले के आधारले चाहिँ होस्टेलले उसलाई बाहिर पठायो? बाहिर पठाएर फेरि सिधै गौशाला 26 नम्बर कोठामा यो राण के आधारले गयो भन्छु कि म यो। यदि त्यो महिला बलात्कृत भएको थियो भने भोलिपल्ट बिहान त्यसको मुखमा किन किरा परेन भने के? नेपालका उच्च ओहदामा उच्च खेलाडीहरूलाई फसाएर किन आफू कमाइ धन्दा हात खुट्टा त भाँचिया छैन होला नि, कमाएर खाऊ, बम्बई गएर आफ्नो धन्दा चलाऊ भन्छु कि म सिधै। अहिले सन्दिप लामिछानेको स्ट्याटस हेर्दा रुन मन लाग्छ। आफू खुसी गरेर ओछ्यान लाग्दिने अनि अर्काको छोरालाई चाहिँ बलात्कार भनेर फसाइदिने। खाना लाउन गाह्रो भएको थियो, पैसा कमाउन गाह्रो भएको थियो, मोज मस्ती गरेर हिँड्नु न थियो भने त नाका खुल्ला छ त बम्बई जाने।
त्यहाँलाई स्वागत छ। विगतदेखि नै तपाईँले सन्दिप लामिछानेलाई चाहिँ फसाइएको भन्दै आवाज उठाउनु भएको थियो र तपाईँले पनि हेर्नुभयो होला केही दिन अगाडि मात्रै सन्दिप लामिछानेले त्यो दिन चाहिँ कस्तो दिन थियो भने T20 विश्वकप क्रिकेट यही जुन 4 देखि अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ र त्यहाँ खेल्नको लागि चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टोलीले स्क्वाड 15 सदस्यीय स्क्वाड टोलीको घोषणा गरिएको थियो र त्यो दिन सन्दिप लामिछानेको नाम परेन। अनि त्यति बेला उनले असाध्यै भावुक स्टार लेखेका थिए, मलाई चाहिँ अब षड्यन्त्र गरेर फसाइएको, म षड्यन्त्रको शिकार भएको हुँ भनेर पहिलो स्ट्याटस लेखे। त्यसको केही घन्टा पछाडि उनले फेरि मलाई षड्यन्त्र गर्नेहरूको पर्दाफास गर्नेछु, छिट्टै नाम घोषणा गर्नेछु भनेर उहाँले लेख्नुभयो। र अस्ति मात्रै फेरि लामो स्ट्याटस लेख्नुभयो, म विरुद्ध केही कथित अभियन्ता मानौ उनीहरूले मैले कसैलाई बलात्कार गरेको नै हो भन्ने तरिकाले लेखे। तिनीहरूलाई पनि एक ढङ्गले उहाँले आक्रोश पूर्ण अभिव्यक्ति दिँदै धन्यवाद दिनुभयो अथवा षड्यन्त्रकारीलाई पनि धन्यवाद भन्नु एक ढङ्गको त्यो भन्नाले नम्बर हुँदा हुँदै पनि यसरी एकाएक स्ट्याटस लेखिराख्दाखेरि आफ्नै मुखबाट पनि उनले चाहिँ मलाई फसाइएको भनेर भनिराख्दाखेरि तपाईँको आवाज पनि अथवा तपाईँको धारणा पनि मिलिरहेको छ। यसलाई कसरी हेर्नुभयो दिदी तपाईँले?
सर्वप्रथम त सन्दिप लामिछाने फसाउने भनेकै जुन क्रिकेट टिम नै हो, सिधा भनिदिन्छु म होइन,
हजुर, क्रिकेट टिम भन्दा नि क्रिकेटभित्रकै मान्छेहरू छन्।
एकदम भित्रकै हुन्, जो कि गगन थापा र अनुराधा कोइरालाको चाहिँ झोला बोकेर पोछार बनेर हिँडेका छन् होइन। अर्को भिडियोमा म नामै शुद्ध बताइदिन्छु, मैले यो पहिल्यैदेखि राखेको कुरो हो। यस्ता यस्ता मान्छे कुनै पार्टी र नेता कुनै पनि उसमा पहुँचमा लागेर देशको गहना देश चिनाउने सन्दिप लामिछाने जस्तो मान्छेलाई अहिलेको खेलबाट नाम हटाउन लगाउनु भनेकै उसको पनि अब उल्टो दिन सुरु हुनु हो। अब ऊ यस्तो नराम्रो तरिकाले पतन हुन्छ नि, जुन मान्छेले अर्कालाई हाल्न खनेको खाडलमा त्यो खाडलमा स्वयं आफै जान्छ।
मैले सन्दिप लामिछाने जसरी आफ्नो स्ट्याटसमा प्रष्टसँग लेखेँ नि, म षड्यन्त्रको शिकार भएको हो, मलाई षड्यन्त्र गर्नेहरूको म नाम सार्वजनिक गर्नेछु भन्दाखेरि अब साँच्चै उनी चाहिँ अति भएर सहन नसकेर अब बिरालो पनि अन्तिम मर्ने स्टेजमा चाहिँ आफै झम्टिन्छ नि, उनी त्यो ढङ्गले अगाडि आइसक्यो होइन।
एकदम
अब अति असह्य भइसक्यो सन्दीपलाई।
एकदम मजाले अति नै भएको हो। किनभने नखाएको बिखलाई पटक पटक यसले बिख खायो भनेर राज्यदेखि लिएर क्रिकेट टिमदेखि लिएर सबैजनाले उही माथि चाहिँ सबैजना झम्टिरहँदा त रिस कसलाई उठ्दैन, खाएको विष लाग्छ नि, नखाएको विष त लाग्दैन नि। म त्यसै गरी भन्छु, जुन गौशाला 26 भनेर नामाकरण भइरहेको छ नि, यस्तो मान्छेलाई चाहिँ पेट्रोल हालेर आगो लाउने दिन आओस् न, हामी पनि लाउँछौँ क्या, बुझ्नुभयो नि। जुन काम विश्वमा नेपाल चिनाउने काम अहिलेका पदमा बसेका गृहमन्त्री र प्रधानमन्त्री, राष्ट्रपति यस्ता नालायकहरूले पनि गर्न नसकेको काम चाहिँ सन्दिप लामिछानेले गरेर विश्वमा देश चिनाएको थिए, राष्ट्र चिनाएको थिए र हामी नेपाली हौँ है भनेर गर्व गर्ने ठाउँ बनाएका थिए।
त्यही कुरा चाहिँ त्यसो भए सन्दीपको लागि अभिशाप बन्या हो दिदी।
एकदम
उहाँको उत्कृष्ट खेल प्रदर्शन अब विश्व चिनाएको जुन ढङ्गको थियो त्यो सबै आरएस डा गर्नेहरू बढेर त्यही अनुसार षड्यन्त्र शिकार भयो जस्तो लाग्यो तपाईँलाई।
मजाले, एकदम एकदम हो। किनभने यी जुन नालायकले त पटक पटक छिया छिया पारेर बेच्न खोजेको देश हो नि त। जब बेच्न खोजेको लुची लुची चौतर्फबाट नेपाल आमा लुचिएको देश हो, यस्तो देशलाई सन्दिप लामिछानेले विश्वमा हामी नेपाली हौँ है भनेर चिनाउनु नै उहाँको लागि चाहिँ एकदम ठुलो अभिशाप बनेको छ। तर पशुपतिनाथ उत्पन्न भएको देश हो। म पनि सन्दिप लामिछाने भाइ जत्तिकै धर्ममा विश्वास गर्ने मान्छे हो। सन्दिप लामिछाने भाइको जित अवश्य हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ।
ए एक दिन उनको जित हुन्छ।
जब अब अहिले म सिधै भन्नुपर्दा अहिले गृहमन्त्री के हेरेर बसिरहेका छन्? गृहमन्त्री भाषण मात्रै ठुलो हो कि देश ठुलो हो कि
होइन, गृहमन्त्रीले त फेरि अदालत हस्तक्षेप गरेर छिटो फैसला गर भन्न त मिल्दैन होला नि त, होइन र?
होइन? आखिर कानुनलाई न्यायालय हेर्ने कसले हो? के सेनाले गएर हेर्ने हो? सशस्त्रले गएर हेर्ने हो?
होइन, न्यायपालिका भने त छुट्टै एउटा स्वायत्त निकाय जस्तो हो नि दिदी, उनीहरूले आफ्नो तरिकाले तौर तरिकाले काम गर्छन्।
नाइ नाइ, न्यायपालिकालाई आदेश दिने कसले? नाइ नाइ सक्नु
गृह मन्त्रालयले प्रेसर दिने, रवि लामिछानेले भने साथै आजै फैसला हुने त होइन होला।
नाइ नाइ, निर्दोष मान्छेलाई निर्दोष छ भनिदिनु मिल्दैन गृहमन्त्रीले। आखिर हामी जनताले बनाएको गृहमन्त्री होइन।
गृहमन्त्रीले भन्ने होइन, अदालतले भन्ने होला नि दिदी।
नाइ नाइ, गृहमन्त्रीले पनि त अदालतलाई भनिदिनु पर्यो नि त, यो मान्छे म हो भनाइ त्यो दबाब दिनु पर्यो।
छिटो गर भनेर दबाब त दिन सकियो नि त, होइन? हेर्नु त राष्ट्रको गौरवको कुरा छ, राष्ट्रको होइन। हेर्नु त एउटा अब भोलि अब विश्वकप जित्यो भने त्यो विश्वकपै भित्रिनेवाला छ अब, अन्त केही दिन पछाडि हुँदैछ खेल।
मैले त्यही भनिरहेको छु त। अहिले त्यत्रो ठुलो विश्वकप जस्तो खेल फेरि हुँदैछ। यो खेलमा चाहिँ सन्दिप लामिछानेको नामाकरण हटाउने हिम्मत कसले गर्यो क्या? जसले सन्दिप लामिछानेको नाम हटाउने हिम्मत गर्यो त्यो पनि सन्दिप लामिछाने विरुद्धको मान्छे हो, जसले जेसुकै गर्नु म सिधै भनिदिन्छु। होइन भने 81 आएर यदि क्रिकेट खेलभित्र खेलाडीभित्र सन्दिप लामिछानेलाई माया गर्ने कुनै पनि व्यक्ति थियो भने त सन्दिप लामिछाने पक्षमा लाएर अब त आन्दोलनतिर लानु पर्थ्यो नि। नामाकरणै हटाउनु भने त ठुलो षड्यन्त्र छ नि त।
उनको नाम राख्नु पर्थ्यो त्यसो भए होइन, टोलीमा एक्स्ट्रामा भने पनि राख्नु पर्थ्यो।
मजाले सबको एक्स्ट्रामा होइन, सबभन्दा पहिला हुनुपर्थ्यो सन्दिपको नाम।
ए सन्दिप लामिछाने सुरुको त नाम आउनु पर्यो
आजसम्म कुनै पनि नालायक खेलाडीले देशको नाम उच्च राख्न सफल भएको थिएन, जुन अहिले सन्दिप बनेका थिए।
होइन। रोहित पौडेल कप्तान हुनुहुन्छ, दिपेन्द्र सिंह ऐरीहरू हुनुहुन्छ, विस्फोटक ब्याट्सम्यानहरू हुनुहुन्छ नि दिदी।
नाइ नाइ, त्यही त मैले भने त, जो सुकै भने नि नेपालको नाम राख्ने भनेकै सन्दिप लामिछाने हो क्या।
पहिलो नाम चाहिँ सन्दिपकै आउँछ क्रिकेटमा होइन?
मजाले मजाले भने एउटा साधारण दुखी गरिब फ्यामिलीमा जन्मेको सन्दिप लामिछाने खेल क्षेत्रबाट एउटा कलेज पढ्न आए काठमाडौँ कालोपुलको जेभियर्स कलेजले उहाँलाई बोलाएको थियो, सन्दिप भाइलाई। जेभियर्स कलेजले सन्दिपलाई बोलाएर आफ्नो कलेजमा भर्ना गरेर, त्यति बेला मेरो दिदीको छोरा पनि त्यही कलेजमा पढ्थ्यो। सन्दिपको बारेमा, त्यो कलेजको बारेमा मलाई थाहा थियो क्या, होइन।
ए
एउटा गरिब दुखीको छोरालाई बोलाएर मेरो दिदीको बाबुको सँगै कलेजमा पढ्ने भने त साथी भन्दा पनि भयो, अब क्लास तलमाथि भए पनि एउटै कलेजभित्र त साथी हो नि त।
तपाईँकै छोराको साथी भन्दा नि मिल्यो होइन त सन्दिप लामिछाने। हो।
मलाई थाहा छ उसको एउटा क्षमता क्रिकेट खेलले गर्दा नै जेभियर्स कलेज जस्तो उच्च कलेजले नै उसलाई बोलाएर आफ्नो कलेजमा फ्रीमा पढाएको थियो।
प्रतिष्ठित कलेजले फ्रीमा बोलायो होइन, उसको क्षमता देखेर हो नि त, जो पाए त्यसले कहाँ त्यसरी पढ्न पाउँछ नि त।
मजाले क्षमता हो, त्यही क्षमता कलेजले त्यसरी ल्याएर काठमाडौँ ल्याएर उसको क्षमतालाई चाहिँ प्रोत्साहन गरेर विश्वकपमै विश्वमै चिनाउने एउटा अभिलेख त त्यो कलेजले पनि राखेको हो नि त। यस्तो व्यक्तिलाई अहिले हुन त न्यायालय आफै अपराधी हो, जुन नेताहरू जति पनि छन् ठुला उच्च ओहदामा बसे यी सबै बलात्कारी आफै हुन् होइन। र एउटा कुरा म के भन्न चाहन्छु भने बलात्कार कस्तो केसलाई भनिन्छ? जबरजस्ती गरेको केसलाई त बलात्कार भनिन्छ नि। आफू खुसी जाने राणलाई बलात्कार केस भनेर चाहिँ यत्रो खेलाडी फसाउन पाइन्छ? जो महिलालाई म मेन कुरो एउटा केटी त्यो अब राण भन्छु म चाहिँ होइन, त्यसलाई म कुनै पनि उ दिन सक्दिनँ। यसलाई जन्म दिने आमा बुवा नाइ होइन होइन, नराम्रो भन्न खोजे होइन, आमा बुवाले 9 महिना कोखमा राखेर जन्माइदिनु भयो होइन, आखिर त्यो कोखको इज्जत राख्न भनेर जन्म दिनुभएको हो नि।
होइन, आमा बुवातिर नजाउँ
कलेज ल्याएर होस्टेल राखिदिनु भयो, त्यो कोखको उच्च सम्मान होस् भनेर राखिदिनु भयो नि।
ती युवती चाहिँ कसैको प्रयोग भयो जस्तो लाग्यो तपाईँलाई त्यसो भए होइन?
गाउँमा दुःख गरेर प्रयोग भएको भए त मुखमा बुझोला होइन नि, अनपढ गवार होइन नि यो।
ए ए ए ए बोल्न पर्यो बाहिर है
कमसेकम म एउटा महिलाले गर्दाखेरि सिङ्गो नेपालको बदनाम भइरहेछ, नेपालीको बदनाम भइरहेछ भने त्यत्रो पढेको मान्छेले दुई शब्द बोल्न सक्दिनँ थियो। त्यो आफू खुसी के त्यसलाई जबरजस्ती तानेर लग्यो सन्दिपले? ऊ त आफू खुसी छिरेको हो नि। अब यसलाई चाहिँ भाटे कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो क्या। हुन त केही अभियन्ता छन् जुन त्यो के भन्ने के गाली गर्न पनि मुखै चाहिँ ऊ हुन्छ जस्तो लाग्छ क्या।
गौशाला 26लाई। त्यही त यहीँनिर दिदी अस्ति भर्खर सन्दिप लामिछानेले एउटा स्ट्याटस लेख्नुभयो, उहाँले चाहिँ त्यसमा के भन्नु भने केही अभियन्ताहरू मलाई बलात्कारी नै हो जस्तो गरेर बोले होइन, उनीहरूले त्यस्तो अभियान चलाए, त्यसमा म खेद प्रकट गर्छु भन्दै आपत्ति जनाएका छन्। तपाईँको चाहिँ के भनाइ छ?
म पनि आपत्ति नै जनाउँछु, किनभने यस्ता अभियन्ता भनेको देशका लागि फोहोर हुन् क्या। जुन फोहोर, एकदम फोहोर हुन् यी।
ए सन्दीपको विरुद्धमा बोल्ने अभियन्ताहरू देशका फोहोर हुन्।
यिनीहरूले सही र गलत छुट्याउन सक्दैन भने यी फोहोर होइन। जुन म सिधै भन्छु, के अरे यो सावित्री, उसले के उसको एउटा पोस्ट मसँग पनि छ, मिन्स भएको बेलामा मेरो ब्लडले पशुपतिनाथ रङ्ग्याउन चाहन्छु भन्ने जस्ता राणी सन्दिप लामिछानेको विरुद्ध जानु भने यो राम्रो कुरा हो? यो मान्छे हो, यो महिला हो, यो नेपाली हो, यो कुन जाति, यो कहाँको हो, यो के यो हिन्दू धर्मको मान्छे हो। अनि यसले सन्दिप लामिछानेलाई नराम्रो भन्नु त म सन्दिप भाइलाई एकदम भन्छु, तपाईँको साथमा हामी जस्तो मान्छे छौँ क्या होइन। भोलि तपाईँको बारेमा सडकमा लड्दै गर्दा बरु ज्यान जाओस् न, तर काँध थाप्न हामी अगाडि तयार छौँ नि, छाती थाप्न हामी तयार छौँ नि। हामीलाई हाम्रो ज्यान धन सम्पत्तिको होइन कि देशको र देश चिनाउने सन्दीपको माया छ क्या हामीलाई।
मान्छे सन्दिप लामिछानेलाई षड्यन्त्र भएको हो भन्ने कुरा चाहिँ आफ्नै मुखले बोले पछाडि अझै प्रश्न भयो नि त, त्यही कुरा हो।
मजाले मैले भने त मैले पहिला पनि भनेको थिएँ नि उसलाई फसाएकै हो भनेर। यदि फसाएको होइन भने त्यसो भए होस्टेलले जिम्मा लिनु पर्यो नि। एउटा कुरा त्यो केटीको होस्टेलले जिम्मा लिनु पर्यो। होस्टेलमा राखेको मान्छे आधा रातमा साँझ बिहान के आधारले बाहिर निक्ल्यो? होस्टेलमा बसेको मान्छे बाहिर जान त पाइएन भने त्यो कलेजले के आधारले चाहिँ होस्टेलले उसलाई बाहिर पठायो? बाहिर पठाएर फेरि सिधै गौशाला 26 नम्बर कोठामा यो राण के आधारले गयो भन्छु क्या म। यो सभ्य, यस्तालाई सभ्य भाषा प्रयोग गर्छन्।
होइन, भाषा त अलिक सभ्य प्रयोग गरौँ दिदी, यो
यस्ता यस्ता महिलाले गर्दा हामी पख्नु त्यो होइन, हाम्रा छोरी छन्, भोलि त्यो होस्टेलमा हाम्रा छोरी जानु पर्ला, अनि हाम्रा छोरीका नाम बदनाम हुँदैन, हाम्रा बहिनीका नाम बदनाम हुँदैन।
होइन, तर सार्वजनिक मिडियामा पनि बोल्दाखेरि केही शब्दहरू त तपाईँले सेन्सर गर्नु पर्ला नि होइन र?
यस्ता यस्ता महिलाले गएर बस्ने होस्टेल, यस्ता महिला नैतिकहीन महिलाले पढ्ने कलेजमा भोलि हाम्रा छोरी हाम्रा छोराले चाहिँ कुन हैसियत लिएर पढ्न जाने त त्यहाँ?
तपाईँ त्यसो भए अब सन्दिप लामिछानेले के छ आफूलाई षड्यन्त्र के भन्नु लाग्दै हुन्छ भन्नु न?
यदि यदि त्यो महिला बलात्कृत भएको थियो भने भोलिपल्ट बिहान त्यसको मुखमा किन किरा परेन भने क्या? म सिधै अब त अति भयो क्या, गाली गरेर पनि नपुग्ने अवस्था भइसकेको छ यहाँनिर।
अब त्यसो भए सन्दीपले छिट्टै अब आफूलाई षड्यन्त्र गर्नेहरूको नाम पर्दाफास गर्छु भन्दाखेरि त्यो दिन आउला, उनले भन्छन् होला
होइन, गर्नुपर्छ भाइ, होइन सन्दिप भाइलाई भन्छु म, एकदम गर्नुहोस्, तपाईँको साथमा हामी छौँ क्या।
केही भवितव्य आयो तपाईँहरू जिम्मेवार हुनुहुन्छ भन्नु खोज्नु भयो?
मजाले मजाले गर्नु, सार्वजनिक गरिदिनुहोस्। किनभने तपाईँ सन्दिप लामिछाने तपाईँ जस्तो मान्छेको त यो देशमा कुनै इज्जत दिएन, यो देशले कुनै नेपालीले तपाईँलाई कुनै स्थान दिएन भने तपाईँलाई फसाउने मान्छेलाई जोगाएर राख्नुपर्ने त कामै छैन नि। छ उहाँले त एकदम आखिर उनीले आफ्नो व्यक्तिगत लागि त नेपालमा केही पनि गरेका थिएन नि, उनले जति गरे सिङ्गो नेपालको लागि गरे हो नि।
आफ्नो करियर तहस नहस भयो भने किन किन चुप लाएर बस्ने भन्ने हो? देशको लागि गरे होइन?
हो भने हामी आमाहरूको पनि यति बेला त नाम हाम्रो पनि त शिर उच्च भएको बेला हो नि। यस्तो यस्तो मान्छेलाई यदि यिनीहरूलाई पैसै चाहिएको थियो यस्ता महिलालाई भने त बम्बईमा गएर धन्दा चलाउ न, नेपालका उच्च ओहदामा उच्च खेलाडीहरूलाई फसाएर किन आफू कमाइ धन्दा, हात खुट्टा त भाँचिया छैन होला नि, कमाएर खाऊ, बम्बई गएर आफ्नो धन्दा चलाऊ भन्छु कि म सिधै। अहिले सन्दिप लामिछानेको स्ट्याटस हेर्दा रुन मन लाग्छ। यदि उनले गल्ती गरेको थिए भने नि मलाई फाँसी दिनुहोस् कुनै पनि मान्छेले भन्दैन क्या।
8 वर्ष होइन, अझै डबल, अझ फाँसी नै दिए नै हुन्छ भन्नु
त्यही त 11 12 सब मलाई फाँसी दिऊ भनेर त उसले भनेको छ नि। उसले कुनै पनि मान्छेले गल्ती गरिसकेपछि उसको शिर झुक्छ,
हो। त्यसरी बोल्ने आँट आउँदैन होइन खुला रूपमा, तर सन्दीपले बोल्न थाले अहिले।
आउँदैन, उसको शिर झुक्छ, बिचरा अति भइसक्यो त। अनि अतिले गर्दा उसको जिन्दगी खती हुने भइसक्यो भनेपछि उसले बोल्नु परेन। उसले मलाई फाँसी दिनुहोस्, म फाँसीमा लट्किन तयार छु भन्दै गर्दाखेरि नेपालको न्यायालय कहाँ मरेको छ के?
तर हेर्नु त पटक पटक हेर्नु त, खालि उसको मुद्दा चाहिँ कहिले हेर्न नभ्याइनेमा, कहिले हेर्न नमिल्नेमा, कहिले त्यतिकै के
म त अझ पनि नेपालका यी ठुला
त्यो पेशी सराय सराय हेर्नुहोस् त। अस्ति जस्तो 15 सदस्यीय स्क्वाड टोली घोषणा गर्ने दिन पनि आज केही फैसला भयो भने सन्दिपलाई पनि पार्ने भन्ने थियो, आदेश केही आयो भने, तर त्यो दिन पनि मुद्दा हेर्न नभ्याइनेमा राखियो।
अनि यस्तो छ नि त, यहाँ त चलखेल एकदम ठुलो भएको छ हेर्नुहोस् होइन। जब सन्दिप लामिछानेलाई पेशकी भनौँ न उसमा छुटाउने बित्तिकै त फेरि खेल क्षेत्रमा ऊ गइहाल्छ। खेल क्षेत्रमा गइसकेपछि यी पछिल्ला साना खेलाडीहरूलाई उछिनेर जाने भने ऊ अगाडि नै हो
मनाले खेल चित्र भयो त्यो त क्रिकेट टिममा क्रिकेटरहरूले नै षड्यन्त्र गरे होइन।
छन् के त्यहाँ, किनभने उनीहरूभन्दा त अघि गइदियो नि त सन्दिप लामिछाने।
अहिले जस्तो यहीँनिर अब एउटा कुरा चाहिँ जस्तो नेपाल क्रिकेट एसोसिएसन क्यानका सदस्य सचिव चाहिँ पारस खड्का, जो नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पनि हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नाम जोडेर केही अभियन्ताहरूले बोले, तपाईँको स्ट्याटस पनि उहाँतिर केन्द्रित थियो, उहाँबारे तपाईँले किन किन
मैले थियो किनभने उहाँले बिच बिचमा कुनै शब्दहरू पनि बोलेका थिए नि त, भनेका थिए षड्यन्त्रै हो भन्ने खालको पनि उनले भोइस छोडेको थिए कतै, सायद युट्युबमा खोज्दा अझ पनि पाइन्छ।
के भन्नुभएको छ? मलाई सन्दीपमाथि षड्यन्त्र भन्नु खोज्नु?
एकदम होइन।
तर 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 यस्तो क्या, तर मैले नै गर्दा सन्दीपलाई फसाएको भन्ने तरिकाले केही अभियन्ताहरूले बोले, म त्यसको लागि आपत्ति जनाउँछु र म कानुनी उपचार पनि गर्छु, उपचारमा जान्छु भन्नुभयो।
नै यहाँ सुन्नु न, यदि नै जान पाइयो त, जान पाइयो त नि, होइन भने आजसम्म आफ्नो खेलभित्र रहने सन्दिप लामिछानेको जिन्दगीदेखि लिएर सिङ्गो नेपालमा यत्रो आँच आउँदासम्म यी खेलाडी किन अन्ध बने त? कोही पनि सन्दीपको बारेमा बोल्न नसके किन त? त्यही छर्लङ्ग देखिन्न, आँखा फुटेको र लाटो मान्छेले बताउनुहोस्।
अस्ति होइन विश्वकपको लागि बिदाई गर्ने टोलीमा सन्दीपलाई पारस खड्काले नै बोलाएको रहेछ, तपाईँले देख्नुभयो होला, हार्दिकता थियो उनीहरूको सम्बन्ध राम्रो देखिएको थियो।
यहाँ सुन्नु न, नै त्यो बोलाउनु भन्दा नि अहिले सन्दिप कुन ठाउँमा छन्, उनी कुन अवस्थामा छन् त, यसको बारेमा कुनै पनि क्रिकेट खेलाडीको मुखबाट एउटा शब्द मात्रै सन्दीपको बारेमा यसो निक्लिएको छ बाहिर?
मान्छे ज्ञानेन्द्र मल्ल पारस खड्का कसैले राम्रोसँग बोलेनन् होइन उनको न्यायको लागि।
निक्लिएको छ?
त्यसो भए
नै तपाईँहरूले भेट्नु भएको छ सन्दीपको न्यायको लागि?
औपचारिक रूपमा प्रतिक्रिया दिएको केही थाहा छैन अहिलेसम्म।
कहीँ पनि छैन अहिलेसम्म। कसैले भेट्नु भएको छ? यी क्रिकेट टिमका दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने गल्ती नगर्ने कोही पनि छैन हो। उनले बोले होलान्, भेटे होलान्, भेट्दैमा बोल्दैमा गल्ती हुँदैन। यदि बलात्कारी हो भने प्रमाण बाहिर ल्याइदिनुहोस् न, तपाईँहरूसँग के प्रमाण छ? होइन भने तपाईँहरूदेखि लिएर सिङ्गो नेपाल तपाईँहरूको खेल टिमको त एउटा सबैभन्दा ठुलो रक्षक नै हो नि त सन्दिप लामिछाने। भने सन्दिप लामिछानेसँग हातमा हात र काँधमा काँध, साथमा साथ मिलाएर तपाईँहरू सिंहदरबार यत्रो खेलाडी टिम जाने हो भने सन्दीपले भोलि न्याय पाउँछन् क्या। यत्रो खेल क्षेत्रमा आँच आइरहेछ, यत्रो खेल क्षेत्रको बदनाम भइरहेछ, अझ पनि खेलाडीहरू चुइँक एक शब्दै बोल्दैनन्
भनेपछि अझै पनि त्यसो भए एउटा निष्कर्ष चाहिँ के हो भने दिदी, अझै पनि यो क्रिकेटभित्रकै एउटा ठुलो जमात र केही मान्छेहरू चाहिँ अझै पनि सन्दीपको प्रगति हेर्न चाहेका छैनन् अथवा सन्दीपलाई माथि गएको उनीहरूको आँखाले मन पराउँदैनन् होइन, त्यही भएर पनि मुद्दा किनारा लागोस् भन्ने पक्षमा छैन उनीहरू होइन।
मजाले एकदम। छैन छैन।
जसरी हो पेन्डुलम बनाउने, लिङ्गरिङ गरिरहने, डिले गरिरहने होइन।
अनि जुन सन्दीप विरुद्धको ठुला नेताहरू लागिरहेछन्, ठुला पार्टी लागिरहेछ, किनभने सन्दिप लामिछाने भनेको वैदिक सनातनी मान्छु भन्ने मान्छे हो, तर पार्टीका दलालहरू भनेको धर्मनिरपेक्षता गर्ने दलालहरू पछि लागिरहेछन्।
पार्टीको मान्छेले त किन षड्यन्त्र गर्ला र? किनभने देशको नाम राख्यो भने त हामी सबैको नाम रहने हो।
नाइन, त्यहाँ क्रिकेट टिमभित्र उनीहरूको पार्टीको मान्छे पनि त छ नि, छैन?
ए हजुर।
उनीहरूका पार्टीका आफ्ना खेलाडी ब्याक भए, एउटा अर्को आएर अगाडि
अथवा उनका कम्पिटिटरहरूले अब आफूभन्दा अगाडि बढ्ने भयो भन्ने हिसाबले ब्रेक लगाउन चाहे होइन।
एकदम मजाले। यहाँ सुन्नु है, नेपालमा जुन मान्छेले अब जुन पल्साको उदाहरण दिन्छु म, उनी धेरै ठाउँमा राहत सङ्कलन गरेर धेरैलाई साथ सपोर्ट सहयोग गरेर हिँड्ने पल्सा, उनीलाई पनि एउटा आइमाईको बहाना बनाएर बिचरा त्यत्रो जेल राखिदिए, उनीलाई पनि बदनामी गराइदिए हो। त्यसपछि अब अहिले सन्दिप लामिछाने, उनी त मैले भने त मेरो व्यक्तिगत पनि होइन, नेपाल सरकारभन्दा पनि अगाडि गएको मान्छे हो क्या। यी नेताहरूले भुकेर हुन्छ भने यदि न्यायालय चलाउने मान्छेलाई म के भन्छु भने न्यायालय सही र गलत के हो छुट्याएर चलाउनुहोस् क्या। यदि बलात्कार कुन अवस्थालाई भनिन्छ र भनेर त्यो पनि त न्यायालयलाई थाहा होला नि। बलात्कार भएको मान्छे त्यत्रो दिनसम्म चुप लाग्छ। आज बलात्कार गरेपछि त 1 घन्टा 1.5 घन्टा पछाडि त विश्वव्यापी हुन्छ क्या बलात्कार भनेको। आफू खुसी गरेर ओछ्यान लाग्दिने अनि अर्काको छोरालाई चाहिँ बलात्कार भनेर फसाइदिने। खाना लाउन गाह्रो भएको थियो, पैसा कमाउन गाह्रो भएको थियो, मोज मस्ती गरेर हिँड्नु नै थियो भने त नाका खुल्ला छ त बम्बई जाने।
होइन, त्यस्तो अब तपाईँले अब त्यसरी सुझाव दिनु पनि त राम्रो त होइन होला।
सुझाव दिनु होइन भने यो त पटक पटक भयो क्या, सुझाव भन्दा पनि दुनियाँले देखेको कुरा होइन यो।
एक ढङ्गको हनी ट्र्यापिङ जस्तो लाग्यो तपाईँलाई होइन?
मजाले त लाग्यो त, के त्यो लागेन कसरी क्या?
यहाँनिर अब अन्त्यमा आइसकेको छु, अब 2 मिनट मात्रै। जो काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई चाहिँ बलात्कार मुद्दामा चाहिँ दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय सुनाएको अवस्था हो र त्यसको विरुद्ध चाहिँ पाटन उच्च अदालतमा पुनरावेदन गर्न सन्दीपको टोली गयो अथवा सन्दीपको वकिल गयो होइन। काठमाडौँ जिल्ला अदालतले के फैसला गर्यो भने सन्दीपले चाहिँ आर्थिक स्तर नमिलेका कारण, गरिबीका कारण ती महिला गौशाला 26 भन्ने महिलाले चाहिँ यौन शोषण गर्यो, त्यो हिसाबले उनले यौनको शिकार बनायो भन्ने फैसला आयो। तर नाबालिग होइन साबालिग भनेर अथवा उमेर चाहिँ पुगेको भन्ने कुरा आयो। यस्तो फैसला कस्तो लाग्यो तपाईँलाई?
मैले यो कस्तो भने नाबालिग भन्दा पनि उनीका त घरिका उमेर बढेको छ, घरिका उमेर घटेको छ। यस्तो कुराहरूलाई चाहिँ हेरविचार गरेर त्यो न्याय र अन्याय छुट्याउन नसके पनि काठमाडौँ जिल्ला अदालत हुन्छ? त्यो त फोहोरी खेल खेल्ने अदालत हो, त्यो राजनीतिको अदालत हो, त्यो जनताको र खेलाडीको अदालत बनेन नि त त्यो। अहिले यदि बलात्कार गरेकै हो भने आधार प्रमाण त चाहियो नि त, हामीले हेर्नु परेन बलात्कार कुन अवस्थालाई भन्छ भनेर।
त्यही त आर्थिक स्तर नमिलेका कारण त्यो गरिबीको फाइदा उठाएर सन्दीपले बलात्कार गर्यो अथवा यौन शोषण गर्यो भन्ने फैसला आयो के?
म जस्तो मान्छेले त्यो होइन, त्यसको प्रमाण के, त्यसको प्रमाण के त त्यसो भए हो भने मैले अदालतले भनिरहेको छु क्या।
त्यो त अदालतलाई थाहा होला नि त
यस्तो अन्ध कानुन बसेर चाहिँ न्याय छिनोफानो गर्न पाइन्छ? उसले आर्थिक हिसाब मिलेन भन्ने प्रमाण के छ त अदालतसँग? भोलि हामी निक्लिन्छौँ सडकमा, अब मजाले
सन्दीपको पक्षमा। अब T20 विश्वकप क्रिकेटमा सन्दीपलाई पनि समावेश गर्नै पर्छ भन्ने पक्षमा आवाज अझ, किनभने
हामी समावेश गरेर पहिलो नम्बरमा सन्दीपको नाम राखेर लैजानुपर्छ खेल क्षेत्रमा।
अझै 20-22 दिन छ अझै विश्वकप क्रिकेट आउनलाई।
बाँकी छ, मैले हामी निक्लिन्छौँ सडकमा। अब हिजो पनि माइती घर मण्डलमा हाम्रो दाजुभाइ बसेकै थिए, अब हामी सशक्त रूपले हामी निक्लिन्छौँ क्या। जुन कि सन्दीप जस्तो छोराहरू हामीले बचाउनु पर्छ क्या। सन्दीपहरू जस्तो छोरालाई बचायौँ भने बल्ल नेपाल आमा हाँसिन् र नेपाल बच्छ, नेपाल खुसी हुन्छ भन्ने हो क्या।
मैले त सकेसम्म अब यो पटकको विश्वकप सन्दीपले खेल्नै पाउनुपर्छ भन्ने पक्षमा छ तपाईँ।
मजाले पाउनै पर्छ, सन्दीपले 100मा 100 खेल्न पाउनुपर्छ। यदि खेल क्षेत्रबाट क्रिकेट टिमले पनि सन्दीपले खेल्न पाइँदैन भनेर सन्दीपलाई पर हटाइन्छ भने प्रत्यक्ष दोषी नै क्रिकेट टिम हुन्छ फेरि सिधै मजाले।
यही क्रिकेट टोली हुन्छ होइन?
होइन भने सन्दीपको गल्ती छैन भने त क्रिकेट टिमलाई त थाहा छ नि त।
त्यसो भए तपाईँहरू अब दबाब दिनुहुन्छ विश्वकप क्रिकेटमा सन्दीपलाई, T20 विश्वकप क्रिकेटमा सन्दिप लामिछानेको नाम पनि समावेश हुनु पर्यो, नाम राख्न पर्यो, कुनै पनि हालतमा राख्नु पर्यो र मुद्दा किनारा छिटो लाग्नु पर्यो भनेर दबाब दिनुहुन्छ।
होइन, हामी निक्लिन्छौँ अब, मजाले हुनुपर्छ। होइन भने मैले भनिसकेँ त, नेपालमा कृष्ण महरा जस्ता मान्छे पनि बलात्कारी हुन्, प्रत्यक्ष आएको थियो नि, थिएन?
अब
तिनीहरूलाई कारबाही खोइ, तिनीहरूलाई केस खोइ, तिनीहरूलाई जेल खोइ।
उनले सबै पाए त,
त्यस पछाडि गएर बालिका खड्का पनि त बलात्कृत भनेर बालिका खड्काको त चौतर्फी त दबाब आएको थियो, खोइ त त्यसलाई अपराध, त्यो अपराधीलाई कारबाही खोइ त, त्यसलाई जेल खोइ त।
त्यो त अब उजुरै बाजुरै भएन नि त्यसको त।
प्रहरी प्रशासनले बालिकालाई कुटपिट गरेर लच्चार पछार पारेर बाहिर मात्रै मिर्गाउँथ्यो भनेपछि अनि कसरी हुन्छ त अनि ऊ उजुर बाजुर? म त सिधै सबैभन्दा पहिला नेपाल सरकारलाई दबाब दिने हो। नेपाल सरकार यदि सही र सत्य हो भने सन्दीपलाई न्याय दे, यदि सन्दीप ऊ के अरे अपराधी हो भने उसले फाँसीको सजाय मागेछ, फाँसी दे, एकदम छिटो।
छिटोभन्दा छिटो मुद्दा किनारा लगाऊ होइन, त्यही नै हो।
मजाले। होइन भने भोलि 3 करोड नेपाली जनता सन्दीपको पक्षमा सडकमा उत्रिन्छ भोलिदेखि। यति कुरामा चाहिँ नेपाल सरकार ढुक्क भयो हुन्छ।
त्यसको जिम्मेवार सरकार अथवा क्रिकेट टोलीले लिनु पर्यो है।
मजाले मजाले।
हस्, धन्यवाद दिदी यो समयको लागि।
नमस्ते।